प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह अनि परमेश्वरको जय होस्। अनि तपाईहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। अनि आज चाहिँ म भजन सङ्ग्रह 28 पढ्न गइरहेको छु, जहाँ चाहिँ प्रार्थना र धन्यवाद ज्ञापन दाउदको भजन भनिएको छ। यहाँ चाहिँ 1 देखि 9 सम्म म पढेर तपाईहरूलाई सुनाउने छु। हे परमप्रभु मेरो चट्टान, म तपाईलाई पुकार्दछु। मेरो पुकारा नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृतलोकमा पर्नेहरू जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्दछु, तपाईँको महापवित्र स्थानतिर म हात उठाउँछु, तब मेरा अनुनय विनय सुनिदिनुहोस्। मलाई दुष्टहरूसित, दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। तिनीहरूका काम, तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। न तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले परमप्रभुका काम र बाहुबली उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनु हुने छैन। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति, मेरो ढाल हुनुहुन्छ। उहाँ नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ, आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। प्रभुले हामी सबैलाई यो भजन सङ्ग्रह पाठबाट आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद।